हेलो एभ्रिवान, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी डिस्कस गर्दैछौँ भर्ब गिभको डिफ्रेन्ट प्रयोगहरू। गिभको स्ट्यान्डर्ड मिनिङ दिनु हामीलाई थाहा नै छ, तर फ्रेजल भर्बको रूपमा आउँदा यसको कति थरी मिनिङहरू हुन सक्छन्। जस्तो गिभ अप भनेको छोड्नु अथवा हार मान्नु छ, गिभ इन भनेको आत्मसमर्पण गर्नु, त्यसै गरी गिभ आउट भनेको वितरण गर्नु, गिभ अवे भनेको दान गर्नु, एन्ड सो अन। सो हामी डिस्कस गर्नेछौँ विभिन्न फ्रेजल भर्बहरू भर्ब गिभको। सो हामी सुरु गर्दैछौँ। पहिलो छ गिभ अप। गिभ अप भनेको छोड्नु अथवा हार मान्नु। यसको केही इक्जाम्पलहरू हेरौँ। He decided to give up smoking. उसले धूम्रपान छोड्ने निर्णय गर्यो। He decided to give up smoking. उसले धूम्रपान छोड्ने निर्णय गर्यो। She gave up after several attempts. धेरै प्रयासपछि उनले हार मानिन् अथवा छोडिन्। She gave up after several attempts. धेरै प्रयासपछि उनले हार मानिन्। Don't give up on your dreams. आफ्नो सपना त्याग्नु हुँदैन। Don't give up on your dreams. आफ्नो सपना त्याग्नु हुँदैन। They gave up the search after a week. एक हप्तापछि उनीहरूले खोजी छोडे, खोजी गर्न छोडे। They gave up the search after a week. एक हप्तापछि उनीहरूले खोज छोडे। I won't give up easily. म सजिलै हार मान्ने छैन। I won't give up easily. म सजिलै हार मान्ने छैन। He gave up his seat for the elderly man. उसले वृद्ध मानिसका लागि आफ्नो सिट छोड्यो। He gave up his seat for the elderly man. उसले वृद्ध मानिसका लागि आफ्नो सिट छोड्यो। सो गिभ अपको मिनिङ के छ त भन्दा छोड्नु अथवा हार मान्नु। अर्को छ गिभ इन भनेको हार मान्नु अथवा आत्मसमर्पण गर्नु। केही इक्जाम्पल हेरौँ। After a long argument he gave in. लामो समयपछि उसले हार मान्यो अथवा उसले छोड्यो, उसले समर्पण गर्यो। After a long argument he gave in. लामो बहसपछि उसले हार मान्यो र छोड्यो। He wanted to stay home but he gave in and went out. ऊ घरमै बस्न चाहन्थ्यो तर अन्तत उसले हार मान्यो, गेभ इन र वेन्ट आउट भनेको ऊ बाहिर गयो। He wanted to stay home but he gave in and went out. ऊ घरमै बस्न चाहन्थ्यो तर एट लास्ट उसले हार मान्यो र बाहिर गयो। He gave in to the pressure from his peers. उसले साथीहरूको दबावमा हार मान्यो अथवा आत्मसमर्पण गर्यो। He gave in to the pressure from his peers. उसले साथीहरूको दबावमा हार मान्यो। अरू इक्जाम्पलहरू छन्। They gave in after a long debate. लामो बहसपछि उनीहरूले हार माने र छोडे। They gave in after a long debate. लामो बहसपछि उनीहरूले हार माने। She never gives in to difficulties. उनी कहिल्यै कठिनाइहरूमा हार मान्दिनन्। She never gives in to difficulties. Difficulties भनेको कठिनाइहरू। She never gives in to difficulties. उनी कहिल्यै कठिनाइहरूमा हार मान्दैनन्। He gave in and agreed to the terms. उसले हार मान्यो र शर्तहरू मान्यो। He gave in and agreed to the terms. उसले हार मानेर शर्तहरू मान्यो। Next is give out. Give out भनेको वितरण गर्नु अथवा समाप्त हुनु। यसलाई फर्दर बुझ्नको लागि केही इक्जाम्पलहरू हेरौँ। They will give out the prizes at the end. उनीहरूले अन्तमा पुरस्कार वितरण गर्नेछन्। गिभ आउट भनेको वितरण गर्नु। They will give out the prizes at the end. उनीहरूले अन्तमा पुरस्कार वितरण गर्नेछन्। The teacher gave out the test papers. शिक्षकले परीक्षणका लागि कागजहरू वितरण गरे। The teacher gave out the test papers. शिक्षकले परीक्षणका कागजातहरू वितरण गरे। The food supplies gave out after a week. अब यो सेन्समा हामी समाप्त हुने सेन्समा प्रयोग गरिएको छ। खाना आपूर्ति एक हप्तापछि समाप्त भयो। The food supplies gave out after a week. खाना आपूर्ति एक हप्तापछि समाप्त भयो। सो गिभ आउटको एउटा मिनिङ छ वितरण गर्नु, अर्को मिनिङ छ समाप्त हुनु। अरू एक दुईवटा इक्जाम्पल डिस्कस गरौँ। She gave out the flyers in the mall. उनले मलमा पर्चाहरू वितरण गरिन्। She gave out the flyers in the mall. उनले मलमा पर्चाहरू वितरण गरिन्। The radio signal gave out in the tunnel. सुरुङमा रेडियोको सङ्केत सिग्नल समाप्त भयो। The radio signal gave out in the tunnel. सुरुङमा रेडियोको सङ्केत समाप्त भयो अथवा सुरुङमा रेडियोको सिग्नल टिपेन।
राइट? सो समाप्त हुने सेन्समा प्रयोग गरियो गिभ आउट यहाँ। अनि अर्को छ he gave out free samples to customers. उसले ग्राहकलाई निशुल्क नमुना दियो। He gave out free samples to customers. उसले ग्राहकहरूलाई निशुल्क नमुना दियो। सो गिभ आउट भनेको वितरण गर्नु र समाप्त हुनु। नेक्स्ट is give away भनेको दान गर्नु अथवा कुनै कुरा बताउनु। She decided to give away her old clothes. उनले आफ्ना पुराना कपडाहरू दान गर्ने निर्णय गरिन्। She decided to give away her old clothes. उनले आफ्नो पुराना कपडाहरू दान गर्ने निर्णय गरिन्। सो गिभ अवे भनेको दान गर्नु। अर्को छ he accidentally gave away the surprise. उसले अन्जानैमा सरप्राइज बतायो। सो यसमा हामीले बताउने सेन्समा प्रयोग गरिएको छ he accidentally gave away the surprise. उसले अन्जानैमा सरप्राइज जुन कुरा थियो त्यो बतायो। They gave away free tickets to the concert. उनीहरूले कन्सर्टको लागि टिकट निशुल्कमा वितरण गरे। They gave away free tickets to the concert. उनीहरूले कन्सर्टको लागि निशुल्क टिकटहरू वितरण गरे। She gave away her position by laughing. उनले हाँसेर आफ्नो स्थिति बताइन्। सो बताउने सेन्समा युज गरियो। गिभ अवे मिन्स दान गर्नु र बताउनु। She gave away her position by laughing. उनले हाँसेर आफ्नो स्थिति बताइन्। He gave away his fortune to charity. उसले आफ्नो सम्पत्ति परोपकारमा दान गर्यो। He gave away his fortune to charity. उसले आफ्नो सम्पत्ति परोपकारमा दान गर्यो। The smile on his face gave away his excitement. उसको अनुहारमा भएको मुस्कानले उसको उत्साहलाई बतायो अथवा उसको उत्साहलाई रिभिल गर्यो, right? The smile on his face gave away his excitement. उसको अनुहारमा भएको मुस्कानले उसको उत्साहलाई बतायो। सो गिभ अवेको दुईटा मिनिङ हामीले डिस्कस गऱ्यौँ, दान गर्नु र बताउनु। Next is give off. Give off भनेको उत्सर्जन गर्नु अथवा गन्ध आउनु। केही इक्जाम्पल हेरौँ। The flowers give off a sweet fragrance. फुलहरूले मिठो सुगन्ध उत्सर्जित गर्छन्। The flowers give off a sweet fragrance. फुलहरूले मिठो सुगन्ध उत्सर्जित गर्छन्। The fire gives off a lot of heat. The fire gives off a lot of heat. आगोले धेरै गर्मी उत्पन्न गर्छ, धेरै तातोपना उत्पन्न गर्छ। Next is the food gave off a bad smell. अब यसमा गन्ध आउने सेन्समा प्रयोग गरिएको छ। खानाले नराम्रो गन्ध निकाल्यो अथवा आयो, खानाबाट नराम्रो गन्ध आयो। The food gave off a bad smell. खानाबाट नराम्रो गन्ध आयो। The candle gave off a soft light. बत्तीले नरम प्रकाश उत्सर्जित गर्यो। The candle gave off a soft light. बत्तीले नरम प्रकाश उत्सर्जित गर्यो। The chemicals give off toxic fumes. रसायनहरूले विषाक्त धुवाँ उत्सर्जित गर्छ। The chemicals give off भनेको गन्ध आउनु अथवा उत्सर्जन गर्नेमा प्रयोग गरिएको छ। गिभ अफ टक्सिक फ्युम्स, रसायनहरूले विषाक्त धुवाँ उत्सर्जित गर्छ। The lamp gives off a warm glow. बत्तीले न्यानो चमक उत्पन्न गर्छ। The lamp gives off a warm glow. बत्तीले न्यानो चमक उत्पन्न गर्छ। सो हामीले डिस्कस गरेको फ्रेजल भर्ब गिभ अफको दुईटा मिनिङ छ, उत्सर्जन गर्नु र गन्ध आउनु। नेक्स्ट is give back. यो चाहिँ मोरलेस डिरेक्ट मिनिङ छ। गिभ ब्याक भनेको गिभ भनेको दिनु, ब्याक भनेको फिर्ता, फिर्ता दिनु, गिभ ब्याक। यसको केही इक्जाम्पल हेरौँ सो that यसलाई अझै क्ल्यारिफाई गर्न सकियोस्। Please give back my book. कृपया मेरो किताब फिर्ता दिनुहोस्। Please give back my book. कृपया मेरो किताब फिर्ता दिनुहोस्। He gave back the borrowed money. उसले ऋण लिएको पैसा फिर्ता गर्यो। He gave back the borrowed money. Borrow भनेको कसैसँग ऋण लिनु, बरोड मनी भनेको ऋण लिएको पैसा। उसले ऋण लिएको पैसा फिर्ता गर्यो। त्यसै गरी अर्को छ she gave back the keys after using them. उनले प्रयोग गरेपछि चाबीहरू फिर्ता गरिन्। She gave back the keys after using them. उनले प्रयोग गरेपछि चाबीहरू फिर्ता गरिन्। They gave back the items they took. उनीहरूले लिएका वस्तुहरू फिर्ता दिए। They gave back the items they took. उनीहरूले लिएका वस्तुहरू फिर्ता दिए। He gave back the pen to the teacher. उसले शिक्षकलाई कलम फिर्ता दियो। He gave back the pen to the teacher. उसले कलम शिक्षकलाई फिर्ता दियो। त्यसै गरी अर्को छ she promised to give back the dress. उनले पोसाक फिर्ता गर्ने बाचा गरिन्। She promised to give back the dress. उनले पोसाक फिर्ता गर्ने बाचा गरिन्। सो यो त थियो गिभ ब्याकका केही इक्जाम्पल्सहरू। गिभ ब्याक भनेको फिर्ता दिनु। त्यसै गरी अर्को छ गिभ ओभर भनेको जिम्मा दिनु, कसैलाई जिम्मा दिनु। केही इक्जाम्पल हेरौँ। He gave over the project to his colleague. उसले परियोजना आफ्नो सहकर्मीलाई जिम्मा दियो। कलिग भनेको सहकर्मी। He gave over the project to his colleague. उसले परियोजना आफ्नो सहकर्मीलाई जिम्मा दियो। The parents gave over their authority to the teacher. अभिभावकहरूले आफ्नो अधिकार शिक्षकलाई जिम्मा दिए। The parents gave over their authority to the teacher. अभिभावकहरूले आफ्नो अधिकार शिक्षकलाई जिम्मा दिए। She gave over the keys to the new tenant. उनले नयाँ भाडामा लिने व्यक्तिलाई चाबीहरू जिम्मा दिइन्। टेनेन्ट भनेको भाडामा बस्ने मान्छे। She gave over the keys to the new tenant. उनले नयाँ भाडामा लिने व्यक्तिलाई चाबीहरू जिम्मा दिइन्। He gave over the documents to the manager. उनले प्रबन्धकलाई कागजातहरू जिम्मा दियो। He gave over the documents to the manager. उसले प्रबन्धकलाई कागजातहरू जिम्मा दियो। The leader gave over the control to his deputy. नेताले आफ्नो उपप्रमुखलाई नियन्त्रण जिम्मा दियो अथवा आफ्नो कार्यभार जिम्मा दियो। The leader gave over the control to his deputy. नेताले आफ्नो उपप्रमुखलाई नियन्त्रण जिम्मा दियो। They gave over the ownership of the company. उनीहरूले कम्पनीको स्वामित्व जिम्मा दिए। They gave over the ownership of the company. उनीहरूले कम्पनीको स्वामित्व जिम्मा दिए। सो गिभ ओभर भनेको के हुन्छ नेपालीमा भन्दा जिम्मा दिनु। सो यी त थिए हामीले आज डिस्कस गरेका गिभका फ्रेजल भर्बहरू, जस्तै give over, give back, give in, give up and so on, right? So hopefully यो भिडियोबाट यहाँहरूले केही सिक्ने मौका पाउनुभयो होला। Thank you for watching this video. If you like this video as well as हाम्रो अदर कन्टेन्ट पनि मनपर्छ यहाँहरूलाई भने please don't forget to subscribe to our channel. Would really appreciate that. Thank you. Thank you again for watching this video and see you again in next video. Until then, goodbye and take care.